अथ श्री स्वस्थानी व्रतकथा। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलम्। चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्दिका सा वा स्वस्थानी जगदीश्वरी। अथ प्रारम्भ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका माला अलङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी माता। श्री स्वस्थानी व्रतकथा नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हा हा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तीनवटै आँखाबाट बरबरी आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्लीमा पारी तिमी कता गयौ भनी बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेत आयो र हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ। मलाई एकछिन पनि नछोडी मेरा अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहन्थ्यौ, आज कहाँ गयौ? अब त्यस्ता कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हाल भयो भनी छाती पिटी पिटी आँखादेखि आँसुका बलिन्द्र धारा बगाउन लाग्नुभयो। फेरि हे पियारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्दथ्यौ, अब कसले त्यस्तो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन ढोकामा खडी हुन्थ्यौ, अब कसले धोइदेला? हा हा पियारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले आफ्नो हात सतीदेवीको छातीमा राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पिठ्यौँमा बोकी हा सतीदेवी भन्दै बौला जस्ता भई पृथ्वीको भ्रमण गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पिठ्यौँमा बोकेकाले सतीदेवीको शरीर गल्न सकेन, दुर्गन्धित पनि भएन, केवल निद्रामा परे जस्तो भइरह्यो। हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि 33 कोटी देवताले श्री महादेवलाई सतीदेवीको मृत शरीर पीठमा बोकेर पृथ्वीको भ्रमण गर्दै हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो सबै संसार हजुर र महादेवले रक्षित छ, तपाईँ दुईले रक्षा नगरे कसले गर्न सक्ला? सतीदेवीको मृत्युपछि उनको शरीर पिठ्यौँमा बोकी श्री महादेव पृथ्वीको भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहुन्जेलसम्म श्री महादेवले त्यसै गर्नुहुनेछ। यस उसले तपाईँका मायाले माखा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। इन्द्रादि देवताले यति भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु, धन्दा नमान, तिमीहरू अमरावती जाओ भन्नुभयो। विष्णुले यस्तो आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यसपछि विष्णुले इन्द्रादि देवताहरूले भने बमोजिम आफ्ना मायाले माखा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनु भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो।
त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवताहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई सत्य त्रेता द्वापर कली यी चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले तपस्या गरे। ईश्वरले प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकमा यक्षगणका नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि पौरबन्धमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगणले तपस्या गरे। ईश्वरले प्रसन्न भई मनोवाञ्छा पूर्ण होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा पुग्दा आङको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावणले तपस्या गरे। ईश्वरले प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा देब्रे कान पतन भयो। पुण्यगिरी पीठ पूर्णा देवी कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्वगणले नृत्य गीतको प्रस्तुतिका साथ तपस्या गरे। ईश्वरले प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात पाउका नङ पतन भए। अमुण्डाचल पीठ पुकम्बी देवी कालिका योगिनी इच्छा विरूकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा नारद ऋषिले तपस्या गरे। ईश्वरले प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिकागणले तपस्या गरे। ईश्वरले प्रसन्न भई सदा सर्वदा श्रीकृष्ण दाहिना होउन् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा देब्रे आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर आदि श्मशानले तपस्या गरी ईश्वरले प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरले प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा पुग्दा कण्ठ पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरले प्रसन्न भई सृष्टि गर्ने स्थान हो भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा ब्रह्माले नाना तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पाताल तिनै लोकको सृष्टिकर्ता हो भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्तले राजाले योग मार्गले तपस्या गरी ईश्वरले प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्रले योग मार्गले तपस्या गरी ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वर तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा दश दिक्पालले तपस्या गरे। ईश्वरले प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर होउन् भनी वरदान दिइन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुले आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी अष्टवसुले जे चिताए त्यही पुग्ने होस् भनी मागे। ईश्वर तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरा दुध गोबर र गहुँ पवित्र होउन् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीमा पुग्दा देब्रे पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्यले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालका केश पतन भए। कुशलान्त पीठ श्मशानकाली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्विनी, भरणी, कृत्तिका आदि 27 नक्षत्रहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा होस् भनी मागे। ईश्वर तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा पुग्दा देब्रे गुणो पतन भयो। देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा मेष, वृष, मिथुन आदि 12 राशिहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कम्भ, प्रीति, आयुष्मान आदि 27 योगहरूले महाकष्टले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप, अत्रि, भरद्वाज आदि ऋषिहरूले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले ऋक, यजु, साम र अथर्व गरी 4 वेद हाम्रा अधीनमा होउन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टाहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टाहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाहरूले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरले प्रसन्न भई तिमीहरूको वाक्य सिद्धि होस् भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्तिर्नाम नवमोऽध्यायः। अथ समापन पुष्पाञ्जलि। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया।
अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः, निर्धना सधना सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गो। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।